दर्शक महानुभावहरू, हामीले धेरै अस्पतालहरूमा सरसफाई नहुने, बिरामीको स्वास्थ्यसँग खेलवाड गरेका रिपोर्टहरू प्रसारण गर्यौं। यस्तै हाम्रा दर्शकले हेटौँडा अस्पतालमा धाराको अभाव भएपछि शौचालयमा गएर भाँडा, खाने भाँडा, खाने प्लेटहरू, थालहरू माझिरहेको भिडियो पठाए। उनले अस्पतालको जताततै फोहोर भएको दृश्य पठाई प्रसारण गर्न समेत आग्रह गरे। यो हेर्नुहोस्।
हामीले कार्यक्रममा अस्पतालहरूको अवस्थाबारे निरन्तर चासो राख्दै आएका छौँ। यसै क्रममा मकवानपुर स्थित हेटौँडा अस्पतालमा पानीको अभाव तथा फोहोर सम्बन्धी हाम्रा दर्शकले भिडियोसहित पठाएका छन्। अस्पतालमा पानीको उचित व्यवस्था नहुँदा बिरामी कुरुवाहरू भाँडाकुँडा अस्पतालको टोयलेटमै माझिरहेका भेटिन्छन्। हाम्रा दर्शकले शौचालयमै भाँडा माझिरहेका व्यक्तिसँग कुरा गरी हामीलाई पठाएका छन्।
टोयलेटमा आएर तपाईँको आफ्नो खाएको भाँडा सफा गर्नु दुर्भाग्य भनेर।
बेसन हेर्नु, बेसनको हालत हेर्नु है।
त्यही त।
हामी त अब यस्तै आपद विपदमा आउने हो, यहाँको म्यानेजमेन्ट गर्नु पऱ्यो।
हो।
भिडियोमा अस्पताल परिसरको फोहोर पनि छरपष्ट देखिन्छ। साथै हामीलाई प्राप्त तस्बिरमा अस्पताल वरपर फोहोर, शौचालय प्रयोग गर्न नमिल्ने अवस्थामा रहेको पुराना प्रयोगविहीन सामान जथाभावी राखिएको देखिएको छ।
हाम्रा दर्शक सुजन ढकालको सहयोगमा प्राप्त यो भिडियो हामीले यहाँहरू समक्ष प्रस्तुत गर्यौं र यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हेटौँडा अस्पतालका प्रमुख डाक्टर सर्वेश शर्मा। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
बिरामी कुरुवाहरूले, अन्य मानिसहरूले, भिजिटरहरूले शौचालयको त्यो पानीबाट खाने प्लेट माझिरहेको दृश्य देखिरहेको सर, के भन्न चाहनुहुन्छ यस विषयमा?
मैले फुटेज त हेर्नु पाएको छैन, तर हामीले चाहिँ के गरेको छ भन्दाखेरि शौचालयमा जानु पर्दैन।
हजुर हजुर
इन्डोर सेवामा भएको शौचालयहरू आफ्नो ठाउँमा छ होइन।
हजुर
भाँडा माझ्नको लागि चाहिँ खासै भाँडा चाहिँ माझ्नु पनि पर्दैन, किनभने अस्पतालले आफै खानाको व्यवस्था गरेको हुन्छ, त्यो आफै अस्पतालले नै लिएर जान्छ।
हजुर।
र कदम कदाचित उहाँहरूले बाहिरबाट कुनै खानाहरू लिएर आएर खानुभयो भने त्यस्तोको लागि इमर्जेन्सीको तल एउटा धारा छ, त्यहाँ गएर धुनुपर्ने हुन्छ। सायद त्यो माथिबाट तल जान अब नगएर होला, सायद त्यहाँ त्यस्तो गरेको हुनुपर्छ जस्तो लाग्छ।
होइन सर, उहाँहरूको भनाइ त्यस्तो छैन, आएको भिजुअलले त्यस्तो बताइरहेको छैन। अस्पतालमा वरिपरि रहेको फोहोर, त्यो प्लास्टिकका बोतलहरूको फोहोरको दृश्य, यो फोटोग्राफहरूले त्यसो भनिरहेका छैनन् नि। तपाईँको भनाइ र यो दृश्य मिलिरहेको छैन नि।
प्लास्टिक होइन, प्लास्टिकको बोतलहरू चाहिँ कस्तो भन्दाखेरि जति पनि बिरामीहरू आउनुहुन्छ उहाँहरूले खाएको पानीहरू अब त्यो फोहोर राख्ने भाँडामा राख्नुहुन्छ। हामीले चाहिँ त्यो सबै त्यहाँ कलेक्सन गर्छौँ।
हजुर।
त्यसपछि त्यहाँ भएको त्यो प्लास्टिकहरू भोलिपल्ट बिहान आएर त्यो सबै नगरपालिकाको गाडीमा हालेर पठाउने व्यवस्था मिलाइएको हो। त्यो सायद हुनसक्छ उठ्नभन्दा अगाडिको फुटेजहरू हुनुपर्छ, त्यही भएर त्यस्तो देखिएको होला।
तपाईँको विचारमा तपाईँको अस्पताल एकदमै स्वस्थ छ, राम्रो छ, वातावरण राम्रो छ, पानी राम्रो छन्, सबै व्यवस्थित छ, सबै चिज राम्रो छ?
त्यस्तो पनि भन्न खोजेको होइन।
हजुर
कस्तो हुन्छ भन्दाखेरि हामीले सरसफाइमा ध्यान दिएका छौँ होइन।
हजुर
जतिसक्दो हेटौँडा अस्पताल चाहिँ अब अरू अस्पताल अरूको त किन गर्ने, आफूले हामीले सक्दो, हामीले भ्याएसम्म, हाम्रो मेन पावरले भ्याएसम्म हामीले जतिजना स्विपर एबिलिटी छ त्यसको आधारमा चाहिँ हामीले सफाइ सुग्घरमा ध्यान एकदमै दिन तत्पर नै छौँ।
हजुर हजुर
हामीले दिने नै हो, त्यो सफा सुग्घर राख्नु नै पर्छ।
हजुर
अब त्यो चाहिँ फोहोर जहाँसम्म त्यो अब फुटेज मैले हेरेको छैन, मलाई थाहा छैन होइन।
हजुर।
त्यो चाहिँ कलेक्सन, त्यो प्लास्टिकका बोतलहरू चाहिँ कलेक्सन गर्छ र भोलिपल्ट बिहान 8-9 बजे 10 बजे त्यसलाई उठाएर सबै एउटा ठाउँमा लगेर नगरपालिकाको गाडीमा हालेर पठाउने हो। सायद त्यो फुटेज त्योभन्दा अगाडि खिचिएको हुन पनि सक्छ, त्यसको बारेमा चाहिँ थाहा भएन।
त्यसो होइन, तर हामीले यहाँलाई जानकारी गरायौँ, यसबारेमा हामी थप फलोअप गर्नेछौँ। समय अभावले हामी यसलाई धेरै समय अहिले दिन सक्दैनौँ, तर यहाँको ध्यानाकर्षणमा यो रहनेछ र साँच्चै पनि तपाईँले भोलि जब तपाईँ आफ्नो कार्यालय जानुहुनेछ यसबारेमा कुराकानी गर्नुहुनेछ र आफ्नो अस्पतालको व्यवस्थापनलाई चुस्त बनाउनु हुनेछ भन्ने कुरामा हामी विश्वस्त हुन चाहन्छौँ।
हजुर हजुर हजुर।
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।